Welcome to my YouTube channel. नयाँ भ्लग साथमा उपस्थित भइसकेको छु र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले धेरै महिना पछाडि भ्लग्स लिएर आएको छु। अनि म खासै हाल्दिनँ है, यसो फुर्सदको समयमा मात्रै हाल्छु। अनि मलाई खासै बनाउन पनि आउँदैन, ट्राई चाहिँ गरिरहेको छु है। अनि यसो अब आज चाहिँ धरानदेखिको बिर्तामोडसम्मको यात्रामा। अनि तपाईँहरूलाई चाहिँ अब मैले चाहिँ खासै केही देखाउन सक्दिनँ, सामान्य हो। अब सरसर जानुपर्छ अनि यसो बाटोको मात्रै देखाउन सक्नेछ। अनि आउँदा चाहिँ रात पर्छ, त्यही भएर चाहिँ बेलुकाको चाहिँ म देखाउन सक्दिनँ र तपाईँहरूको साथ चाहिएको छ। नेक्स्ट let's go. यसरी छोरोहरू यहाँ पनि छ, यसरी के गर्छ भनेर हेरे, के गर्छ भनेर यहाँ मलाई यहाँ गरेको गरेकै छ कि छोराछोरीले को के बनाएको भनेर यहाँ चाहिँ हेरेको आएको तिनजना पो छ त। यहाँ चाहिँ मेरो वर बाबु अनि यो चाहिँ नन्द, यहाँ चाहिँ किनेको।
यता पनि बजार रहेछ, कति धेरै भिड होइन। कतिवटा पुल कटेर आइसक्यौँ हामी, आम्मामा। र पनि अझै गन्तव्यमा पुगेकै छैन। पाँच महिना क्या क्या हो क्या चरेदेखिको क्या भर्खर यहाँ बिसाएको यो के ठाउँ अरे खै चक्रपुरमा क्या एकै ताल गलेर गलेर ढुट्टो चाक दुखेर त्यस्तै होइन। अनि जङ्गलमा कति धेरै च्यान क्या, आम्बो च्यानको छेउछाउ एक दुईवटा घर क्या, अनि बानी भएको त्यो पनि रोडकै छेउतिर क्या। अब कहाँ जानुपर्ने अरे? धरानदेखि चढेदेखिको भर्खर दमकमा झरेको। यहाँ दमकमा कति घाम त्यस्तै, ए जङ्गल कत्रो कत्रो च्यान बाटोको छेउछेउ घर पनि एक दुईवटा। टाइम दमक आएको दमक बजार के रहेछ दमक पनि घाम त्यस्तै। अनि आकाशे पुल भन्छ यसलाई। दमक वरिपरि बजार घुमेको अरे क्या, यस्तरी बाइकदेखि आएको एकजना। अनि फन फनी अनि यस्तो जाँदैछौँ है दमक बजार रहेछ गरेको होइन। अनि यहाँ चिप्स खान आँटेको क्या, भोक लागेर, अनि पानी र चिप्स छेउमा बसेर अनि एकछिन बस्नु पऱ्यो भनेर बसेर खाँदै गरेको। अनि पतिदेव चाहिँ उता काममा गएको छ, म चाहिँ खान आँटेको क्या, भोक लागेर कुरकुरे। दमकदेखि हिँडेको बिर्तामोड ए के अरे दमकदेखि चाहिँ सुरुङ आउँछ अरे गाइस एभ्रिवान। हामी चाहिँ दमक छोडेर हिँडेको। डाफे डाफे दमक छोडेर अब सुरुङ आउँछ अरे, सुरुङ्गा। खाजा खाएर पनि हिँड्यौँ, त्यो पनि थकालीमा खाजा खाएको। दमक आएको ल बल्ल बल्ल फेरि फर्केर 5 बजे। एक अघि कति 11 बजी दमक आइपुगेको थियौँ धरानदेखि हिँडेको बेला। अहिले फर्किँदा त आमामा 5 बज्यो, 5 बज्यो दमक फेरि आइपुग्नलाई। अब धरान कति बजी पुग्दो रहेछौँ नि। सो धरान पुग्दा त रात 7-8 बज्छ। आज काम सिद्धिएको छैन, घाम लागिरहेको छ टन्टलापुर दमकमा नि। अब फेरि उता अटो लिएर फेरि जानुपर्ने। आजको काम पनि सकेर हिँड्यो, दमकमा पनि काम फिनिस। आजको मङ्गलबार घुमेरै सिद्धियो। अब लागि डरेर हेर न, डरेर डर एकछिन बिसाएको क्या, यहाँ चाहिँ बिसाएको। हाम्रो चटपटे बनिँदैछ, चटपटे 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 चटपटे।